पर्सामा हैजाको प्रकोप भयो, महामारी भयो। त्यसले पर्सावासी, वीरगञ्जवासीलाई मात्रै होइन, हामी सबैलाई चिन्तित तुल्याएको छ। हामी सबैले गम्भीरतापूर्वक यो विषयलाई हेरेका छौँ र यो महामारी भएको स्थिति भइसकेपछि मैले केन्द्रीय सुरक्षा समिति हुन्छ एउटा, गृहमन्त्री नै त्यसको अध्यक्ष हुने व्यवस्था छ। त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग त्यसको सदस्य हुन्छ। हामीले केन्द्रीय सुरक्षा समितिको बैठक राख्यौँ र पर्सामा वीरगञ्जमा देखिएको हैजा महामारीको स्थितिमा अब सरकारले, स्वास्थ्य मन्त्रालयले, अस्पतालहरूले गर्ने कामहरू त आफ्नो ढङ्गले गर्छन् नै। यदि आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पनि आफ्ना अस्पतालहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्यकर्मीहरू छन् र आवश्यकता पर्यो भने ती सङ्गठनहरूलाई पनि परिचालन गरेर हामीले के कस्तो या सहयोग गर्नुपर्छ, हैजा नियन्त्रणका लागि के कस्तो काम गर्नुपर्छ, हामी सबै तयार छौँ, तयार रहन्छौँ भन्यौँ र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यही ढङ्गले आफ्नो तयारी स्थितिमा पनि रहेको अवस्था छ। त्यही सन्दर्भमा म यहाँ अवस्था के छ, कस्तो छ, अस्पतालमा पनि हेरौँ, यहाँको अस्पतालहरू स्वास्थ्यले के गरिराखेको छ र थप मद्दत चाहिन्छ कि त्यो पनि विचार गर्ने, छलफल गर्ने भनेर यहाँ आएको हो। नारायणी अस्पताल र दुईटा निजी अस्पतालहरूमा पनि बिरामीको अवस्था, त्यहाँको प्रबन्ध पनि हेऱ्यौँ। हामी साथीहरू सबै गएर डाक्टरहरूसँग, सम्बन्धित निकायसँग अन्तर्क्रिया पनि गरेका छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि डाक्टर यहाँ आउनु भएको छ।
अर्को कुरो जीबी राईको कुरा भन्नुभएको छ, सबै मानिसहरू जो पनि फरार छन् ती मानिसहरूलाई देशभित्र छन् भने पक्राउ गरेर मुद्दा चलाउने, देश बाहिर छन् भने देशभित्र ल्याउने कुरामा हामी लागिराखेकै छौँ, त्यो कुरा छोड्या छैन। अब कुन बेला कसलाई ल्याउन सकेला, कसरी ल्याउन सकेला, त्यो कुरा मैले अहिले यहाँ चाहिँ त भनिहिँड्ने कुरा होइन। तर सरकार यसमा गम्भीर छ र कुनै पनि अभियुक्त अपराध गरेर देशभित्र बस्यो भने पनि खोजी गरेर सजाय गरिन्छ, देश बाहिर छ भने पनि ल्याउने काम गरिन्छ।